रेडपाण्डा नेटवर्कसँग नजिक छु। म आफूलाई पनि बुझ्ने, रेड पान्डालाई पनि बुझ्ने, पर्यावरणलाई पनि, प्रकृतिलाई पनि बुझ्ने कोसिस गरिरहेको छु। यही सिलसिलामा एउटा पिएसए बनाऊँ भन्ने कुरा आयो। हामी आइडिया धेरै कुराहरूमा छलफल गऱ्यौँ। उहाँले भन्नुभयो एउटा रेफरेन्स चाहिँ नै राइनोको, अब ज्याकी च्यानको, उसले चाहिँ मार्सल आर्टसँगको कनेक्सन गरेको रहेछ। साह्रै इन्ट्रेस्टिङ छ त्यो चाहिँ। अब त्यो हेरेर हाम्रोसँग तुलना नगरिदिनु होला। तर त्यसको पृष्ठभूमि चाहिँ हामीलाई बडा गजब लागेको। हामीले चाहिँ के खोज्यौँ भने एक्टर साथीहरूसँग बसेर हामी अभिनेता अर्थात् रङ्गकर्मीहरू, रङ्गकर्मको यो फेरि पृष्ठभूमिमा जाँदाखेरि चाहिँ अभिनय कहिलेदेखि सुरुवात भयो भन्ने कुरा आउँदाखेरि चाहिँ यो सिकारी युगदेखि चलिआएको कुरा हो। त्यति बेला चाहिँ जङ्गली जनावरसँग बच्ने, उसलाई चिन्ने अथवा उसलाई शिकार गर्ने यो एउटा प्रक्रिया थियो। त्यति बेला चाहिँ नि त्यसलाई चाहिँ त्यहाँदेखि अभिनय सुरु भयो भन्ने एउटा हामीले सामान्यतया सैद्धान्तिक कुरा पढ्दाखेरि त्यहाँदेखिको यसको इतिहास भेट्न सकिन्छ अथवा हामीले त्यसरी पढ्दै आयौँ, हामीलाई पनि हो जस्तो लाग्यो। अनि विभिन्न पूर्वी अथवा पश्चिमा नृत्य अथवा अभिनयमा धेरै जनावरहरूको रिफरेन्स ल्याइएको छ। मार्सल आर्टमा तपाईँहरूले हेर्नुभयो भने धेरै जनावरहरूको रिफरेन्स लिएको छ। पूर्वीमा हेर्नुहुन्छ भने तपाईँको भरतनाट्यममा धेरै जनावरहरूको रिफरेन्स लिएर नृत्य गरिएको छ। अब म यतातिर राई भएँ, राई कम्युनिटीमा चाहिँ सिली भन्छ, त्यसमा धेरै चराचुरुङ्गी धेरै जनावरहरूको नक्कल गरिन्छ त्यसमा पनि। अनि यो रिफरेन्सहरूबाट चाहिँ हामीले रेड पान्डालाई हामीले रिफरेन्स लिएर एउटा अभिनयको अथवा अभिनेताले अभिव्यक्त गर्ने एउटा माध्यम खोजौँ भनेर लाग्यौँ। अनि त्यसैको माध्यमबाट यहीँ हामीले अभ्यास गरेर एउटा झलक, थिएट्रिकल झलक हामीले चाहिँ थिएटरमै भनेको यही मञ्चमा गरिने, कसरी चाहिँ काम गर्न सकिन्छ, आफैले आफूलाई एक्सप्लोर गर्ने भन्ने हेतुले हामीले त्यो काम गऱ्यौँ भनौँ न। त्यति बेला हाम्रो टिमका यहाँ सदस्यहरू 6 जना यहाँ हुनुहुन्छ। हामी टोटल टिम त धेरैजना थियौँ होला, धेरै साथीहरू व्यस्त हुनुहुन्छ। सम्पूर्ण उहाँहरूले आफूलाई खोज्नुभयो, रेड पान्डा जसरी बुझ्ने कोसिस गर्नुभयो, रेड पान्डालाई बुझ्नुभयो। यसको प्रमुख कुरा चाहिँ मान्छेहरूमा सोनम सरले भन्नुभयो जस्तो के अरे जनमानसमा, आम मान्छेमा यसले पुऱ्याउँछ पुऱ्याउँदैन, कनेक्सन गर्छ गर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर पहिलो कुरा चाहिँ हाम्रो मूल्य चाहिँ मान्यता चाहिँ कहाँ रह्यो भने हामी आर्टिस्टहरूले चाहिँ यो चिजलाई चाहिँ महसुस गरौँ, रेड पान्डा किन आवश्यकता छ, अथवा प्रकृतिमा रेड पान्डा हुनुको अर्थ के छ, अथवा प्रकृतिमा हरेकको आफ्नो आफ्नो अस्तित्व छ, त्यो चिजलाई मनन गरौँ र हामीले भन्न सकौँ। मानिसमा पुग्नुको लागि चाहिँ नेटवर्किङ चाहिन्छ। मान्छेलाई हामीले डाइरेक्टली यहाँदेखि मैले चाहिँ रेड पान्डालाई चाहिँ हामीले जोगाउनुपर्छ, नत्र प्रकृति ध्वस्त हुन्छ भन्ने टाइपले मैले यहाँदेखि भनेँ भने त्यो प्रेसर फिल हुन्छ। तर हामी नेटवर्किङ मार्फत मैले एक्टरहरूलाई भनेँ, उहाँहरूले मलाई पढाउनु भयो, मैले केही रिफरेन्सहरू हेरेँ, मैले एक्टरहरूलाई भनेँ, एक्टरहरूले आफ्नो कामको प्रोसेसबाट मार्फत अरू साथीहरूलाई भने। यो चाहिँ एकदमै यो वेबाट चाहिँ यसको कुरा जान्छ होला जस्तो लाग्यो। र एउटा थिएट्रिकल पिएसएको ट्राई गरेको छौँ जहाँनिर, जस्तो थिएटरमा हामी जे पर्फर्मेन्स गर्छौँ हाम्रो नेपालमा चलिआएको पद्धति, त्यसैलाई चाहिँ हामीले रिफरेन्स लिएर एउटा सानो म्युजिकल थिएट्रिकल पर्फर्मेन्स जस्तो यो पिएसए बनेको छ। हेरिसकेपछि तपाईँहरूलाई लागेको कुराहरू कस्तो लाग्छ त्यस विषयमा नि केही कुरा गर्नुहोला। र हामीले बार बार भनिरहेका हामी एक्टरहरूले पनि यो चाहिँ हाम्रो एउटा सुरुवात थियो आफूले आफूलाई बुझ्ने। अब यी यस्ता भनौँ विभिन्न हामीले त प्रकृतिमा हुने हरेक जीवजन्तु, वनस्पति अथवा मान्छेका आफ्नो अस्तित्वको कुरा अथवा उनीहरूको संरक्षणको कुरा अथवा आवश्यकताको कुरा हामी महसुस गर्दै जान्छौँ। त्यो हामी आर्टिस्टहरूको दायित्व हो।
भन्ने हिसाबले हामीले यसलाई कोसिस गरेका छौँ। अहिलेलाई चाहिँ यहाँ हेरेरै पहिला हेरौँ के के हो, हेरेर हामी त्यसको विषयमा अरू बाँकी प्रतिक्रिया लिन्छौँ होला। अलिकति के कस्तो छ भने यसको चाहिँ केही लिमिटेसनहरू पनि हुन्छ होला। यो त 3 मिनट माथि पो होला होइन, कति छ? झन्डै 3 मिनट झन्डै होला। प्रायः अब नर्मल्ली पिएसएको चिज त्यस्तै त्यस्तै लेन्थहरू हुन्छ, हामी त्यस 1 मिनट त्यस्तैमा अडिनु पर्ने थियो, तर हाम्रो चाहिँ अलिकति बढी पो लेन्थ गयो होइन। अनि तपाईँको सुझावको लागि धन्यवाद। हामी यसलाई चाहिँ पूर्ण रूपमा कुनै दिन हामी मञ्चमै लिएर आउँछौँ, यसको पूर्ण रूप चाहिँ फेरि मञ्चमै काम गर्छौँ भन्ने लागेको छ। यो चाहिँ एउटा हामीले आफैले आफूलाई सानो एउटा झलकको रूपमा काम गरेको, यो मलाई मन छ, इच्छा छ, एक्टरहरूलाई पनि यो एकदमै इच्छा भएको कुरा हो। हामी यसलाई चाहिँ पूर्ण रूपमा स्टोरी बनाएर यसको आफ्नो कुरा भन्छौँ भन्ने चाहिँ लागेको छ। रेड पान्डा बचाउनुपर्छ त भन्छौँ हामी, संरक्षण गर्नुपर्छ त भन्छौँ, तर रेड पान्डा र मान्छे कनेक्सन हामीले के ट्राई गऱ्यौँ भने रेड पान्डाको चाहिँ मान्छेमै अलिकति ट्रान्सफर्म गऱ्यौँ भने बच्चाहरूसँग चाहिँ रेड पान्डा अथवा रेड पान्डा भन्ने चिज चाहिँ अथवा उनी यो एक्टरहरूले गर्नुभएको हावभाव चाहिँ कनेक्ट भयो भने उनीहरूले संरक्षण भन्दा रेड पान्डालाई चाहिँ माया गर्दै जान्छ, मोह बढ्दै जान्छ। अनि हामीले भन्नै पर्दैन कि मोह भइसकेपछि त्यसको संरक्षण अथवा त्यसको माथिको जिज्ञासा आफैमा आउँदै जान्छन् भन्ने सोच मलाई चाहिँ आएको हो। किनभने हामीलाई पहिला त्यो चिज कि प्रेसर कि यसमाथि अब अहिले त डाटा कस्तो छ मैले पनि बिर्सेँ, चोरी सिकारीको एकदमै चिज छ, त्यो नगर्नु भन्नु बित्तिकै झन् साह्रो मलाई लाग्ने कुरा चाहिँ झन् मान्छेमा जिज्ञासा हुन्छ कि जुन चिजको हामीले के भन्छ ब्लक गर्छौँ नि एक किसिमको, त्यसमा चाहिँ झन् मान्छेको इन्ट्रेस्ट जान्छ। तर मोह जगायौँ भने केही साथीहरूले गर्नुभएको हावभावको मोह चाहिँ मान्छेमा बच्चाहरूमा चाहिँ करिब आकर्षित हुनुभयो भने त्यो कनेक्ट कतिको गर्छ चाहिँ थाहा छैन। हामीले पनि फर्स्ट मेरो पनि मेरो आफ्नो कोसिस हो, यदि बच्चाहरूमा चाहिँ त्यो किसिमको कनेक्सन भइदियो भने चाहिँ मलाई लाग्छ उहाँहरूले आफैले चाहिँ यसको बारेमा खोज्न थाल्नुहुन्छ अनि भन्नु थाल्नुहुन्छ, पेरेन्ट्ससँग कुरा गर्नु थाल्नुहुन्छ, साथीभाइसँग कुरा गर्नु थाल्नुहुन्छ भन्ने लाग्छ। अनि प्रेसर पनि नदिउँ, एउटा स्वस्फूर्त रूपमा एउटा केही झलक बगिरहोस् भन्ने छ। अनि अब त्यसमा पोइम मिसाएका छौँ होइन, यस्तो सोच्यौँ हामीले चाहिँ।
यो यहीँ खिच्नु भयो?
केही पार्ट यहाँ खिचेको छौँ, बाँकी चाहिँ हाम्रो क्यामेराको लागि यहाँ नपुगेर हामीले यो बालाजुको फिल्म स्टुडियो छ त्यहाँ सेट लाएर खिचेको थियौँ।
ए,
किनभने हामीले खिच्नु चाहिँ यहीँ ट्राई गरेको, तर त्यो क्यामेराको स्पेसको लागि चाहिँ यो स्पेसै नपुग्ने भयो। अनि हामीले बालाजुमा गएर आधी पार्ट चाहिँ यहीँ खिच्यौँ हामीले, यतापट्टिको पार्ट जति चाहिँ यहीँ खिचेको थियौँ। हामीले यहीँ खिच्ने लक्ष्य गरेको थियौँ, तर त्यो टेक्निकल्ली अलिकति मिलेन।
कति कति समय लाग्यो थियो खिच्नलाई, पुरै खिच्नलाई?
खिच्न त हामीलाई यसको खिच्नै चाहिँ 24 आवर जति हामी खट्यौँ, झन्डै 24 आवर 18 आवर चाहिँ होला, 18 आवर चाहिँ खिच्यौँ। तर यसको प्रोसेस चाहिँ जस्तै एक्टरहरू यहीँ हुनुहुन्छ, हामीले यसको विषयमा अथवा हामीले अभिनयको पद्धति अथवा नृत्यमा जुन क्लासिकल म्युजिक अथवा डान्समा रेफरेन्सहरू धेरै चिजको खोज्यौँ। अनि रेड पान्डाको कनेक्सन, इजी कनेक्सन कसरी खोज्ने भन्ने छलफल चाहिँ हामीले झन्डै 2 महिना जस्तो गऱ्यौँ होला। अनि यसको कस्ट्युम पनि कसरी गर्ने, कस्ट्युम डिजाइनर पनि यहीँ छन्, अनि कस्ट्युमको डिजाइनलाई पनि कसरी मानिसहरूसँग कनेक्सन गर्ने भनेर यो घलेक अनि हाकु पटासे आदि त्यो मान्छेहरूले नै प्रयोग गरेको चिज हामीले रेड पान्डालाई हेर्दा त्यस्तै त्यस्तै देख्यौँ। अनि कलर त्यो चिज अनि त्यो चिजहरूको निकै छलफल चाहिँ भयो भनौँ न।
म्युजिक चाहिँ कसको होला?
म्युजिक अलिकति यहाँ म्युजिक चाहिँ बेनुका मेरो श्रीमती सँगै बसेर काम गर्दाखेरि उसले क्रिएट गरेको पोएम यहीँ के अरे अनुप नेउपाने चाहिँ छँदैछ भन्नु चाहिँ मैले भने, उसले अनि यसको टेक्निकल डिरेक्टर हाम्रो सोमनाथ खनाल र अर्जुन कार्की हुनुहुन्छ। एडिटर कलरिस्ट पनि अर्जुन कार्की, हरिओम मागाईले खिच्नुभएको। यसको यो डान्स टिम कोरियोग्राफर प्रमिला खनाल, मैले चाहिँ ओभरअल के भन्ने अब मा इन्भल्भ भएको थिएँ। सबै एक्टरहरू यतै उनीहरूले आफूलाई आफूलाई एक्सप्लोर गरिरहेको यस्तो छ। मैले सुनि मात्रै रहेको हो यसको विषयमा। मलाई नयाँ नयाँ विषयहरू पढ्न बुझ्न एकदमै मनपर्छ। अनि यो त एक वन्यजन्तुको संरक्षण मात्रै होइन नि त, यो त समग्र एउटा पृथ्वीको भनौँ इकोसिस्टमको आवश्यकताहरू हो होइन रहेछ। मेरो लागि चाहिँ त्यही बुझाइ थियो। अनि मैले यो गर्नुपर्छ, मैले केही बुझ्नुपर्छ। यो चाहिँ यो कुरा अहिले यहाँ भइरहला अथवा हामी सम्बन्धमा अथवा हामी यसरी जहिलेसम्म काम गरिन्छ होला, तर मेरो लागि चाहिँ यो बुझाइ आजीवन बुझाइ हो नि त। मैले कोसिस गरेको पनि एक्टरहरूसँग बसेर मैले उहाँहरूबाट सिकेँ, मैले यो कुराहरू उनीहरूसँग पुऱ्याएँ, उनीहरूले के महसुस गरिरहेको छ आफ्नो जिम्मेवारी होइन, उनीहरूले भन्दाखेरि दुईवटा कुराहरूलाई भन्लान्। यो हिसाबले चाहिँ मैले सोच गरेर गर्नु खोजेको हो होइन। अनि यो चाहिँ थिएटरमै गर्नु मन लागेको कुरा, उहाँले दिनुभएको रेफरेन्स, तर त्यो लेभलमा हामी काम गर्नु सक्दैनौँ, धेरै कुराहरूको लिमिटेसन छ त्यहाँनिर। उनीहरू एउटा पहिलो कुरा त आइडिया आउने भनेको आइडियालाई एक्जिक्युसन गर्ने भनेको बजेट पनि होला, धेरै कुराहरू छ, स्किलको कुराहरू पनि होला। अनि त्यो स्किलहरू पनि हामीसँग छ कि छैन भन्ने कुराहरू पनि हो। खोज्ने त्यति बेला समय पनि हामीसँग थियो प्रशस्तै टाइम हुँदाखेरि पनि, तर त्यो चिजलाई पनि हामीले कसरी चाहिँ त भनौँ न आत्मसात गर्ने मान्छेहरू त चाहियो नि त फेरि। पक्कै पनि यो त अब हाम्रो प्रमुख जिम्मेवारी भनेको त हरेक जीवजन्तु, हरेक जनावर अथवा हरेक वनस्पति, खोला नालै होस् न, सबै थोक उसै गरी रहिरहनुपर्छ भन्ने नै हो। अब यो गर्दै गर्दाखेरि हामीलाई महसुस भएको, मलाई महसुस भएको भनेको चाहिँ यो एउटा अभ्यास थियो हाम्रो। यसलाई एउटा टेक्निकल वर्डमा भन्ने भने यो हाम्रो रिहर्सल जस्तो भयो होइन। यसलाई रिजल्टमा त ल्याइयो, यसबाट अब यो सार्वजनिक हुन्छ, यसबाट हामीलाई फिडब्याक आउँछ र यसलाई हामीले पूर्ण रूपमा निरन्तर रूपमा दिनुपर्छ भन्ने पनि मलाई लागेको छ। यसले हामीलाई एउटा ढोका भनौँ खोलेको हो, बाटो त अब देखिन्छ होला भन्ने लागेको छ। र तपाईँले भन्नुभयो जस्तो हरेक यो पृथ्वीमा भएका हरेकको आफ्नो अस्तित्व जोगिनुपर्छ, ऊ स्वतन्त्र हुनुपर्छ, ऊ बाँच्नुपर्छ र मात्रै हामी मान्छेहरू पनि बाँच्छौँ होला, अनि सारा पृथ्वी पनि बाँच्छ होला, यही नै लाग्छ। विनाश प्रकृतिको बनडढेलोसँग चाहिँ हामी पुगेन रहेछौँ, त्यो चाहिँ एकदमै अब आउने दिनमा गर्छौँ। बाल बालिकासँग चाहिँ हामीले प्रयोग गर्न सकिन्थ्यो। त्यो कुरामा चाहिँ हामीले के भने टिममा बसेर हामी कोही पनि हरेक जति सबैले समय दिएको थियौँ त्यो सबैले बराबरी समय दिएको हो। अनि बालबालिकालाई चाहिँ जे हामी बुझ्दै थियौँ यो बुझ्नलाई हामीले बालबालिकासँग बुझ्दा राम्रो हुन्थ्यो होला, तर हामीले के सोच्यौँ भने हाम्रो पुस्ताले बुझौँ अनि बिस्तारै यो चाहिँ अर्को जेनेरेसनलाई भन्दै जाउँ भन्ने सोचले नै यो कुरा भएको हो। त्यतातिर पनि मजाले खुलेरै हामी दिमाग लाएन रहेछौँ, यो पनि महसुस गरेँ। मास्कको कुरामा चाहिँ हामीले नसोचेको होइन, सोच्यौँ, तर त्यो कुरा गर्दाखेरि चाहिँ मास्कले त छोपिहाल्यो नि त, ऊ आफै भयो नि त। अनि हामीले चाहिँ यो चाहिँ मान्छेदेखि मान्छे आफैमा स्वयं कनेक्सन गराउन खोजेको कि भनेको चाहिँ त्यो इमोसनहरू चाहिँ मान्छेमै कनेक्सन, एक्टरहरूले कसरी कनेक्सन गर्छन् भन्ने कुरा हामीले सुरुमा त पुरै मस्कटै लाएर पुरै कस्ट्युम नै रेड पान्डाकै लिटरली लाउने कोसिस गरौँ कि, तर त्यसरी होइन। मान्छेहरूले चाहिँ यो प्रकृतिबाटै धेरै कुरा सापट लिएको छ जस्तो लाग्छ मलाई। कुनै जीवजन्तुको प्याटर्न अथवा कपडाबाट आफूले कपडा बनाइराखेको छ होइन भने जस्तै, अनि कुनै कुनै हुन्छ नि त्यसैबाट सापट ल्याउँदै हामीले त गरिराखेको नि त। प्रकृतिका हरेक वनस्पतिबाट उसको जीवजन्तुबाट सापट लिँदै हामीले त प्रयोग गरिरहेका छौँ भने हामीले उसको इमोसन चाहिँ हामीले आफ्नै अनुहारबाट आफ्नै आँखाबाट रिफ्लेक्ट गरौँ भन्ने लागेर मास्क चाहिँ नै हामीले प्रयोग भनौँ न नगरेको। टेक्निकल्ली चाहिँ हामीले रेड पान्डालाई नै फोकस गरेछौँ। हाब्रे भन्ने कुरा
त्यसमा रेड पान्डा नेटवर्क हाबी भयो जस्तो देखियो। अब अफ the रेकर्डमा क्या।
नेटवर्क होइन होला। अब धेरैले चाहिँ अहिले अब फेरि अब स्थानीय नाम त फेरि हाब्रेले मात्रै हुँदैन, थुप्रो नाम रहेछ। स्थानीय नामहरू चाहिँ केलाउँदाखेरि हामीले त्यो यसको चाहिँ मुख्य कुरा चाहिँ रेड पान्डा भनेर हामीले स्थानीय नामहरू थुप्रो रहेछ कि हाम्रोतिर बोलिने भाषा अर्कै, अलिकति बोलिने प्रमुख भएको हाब्रे, यो थुप्रो रहेछ। अनि त्यो कसरी कनेक्सन गराउने भन्दा चाहिँ अहिले चाहिँ रेड पान्डै भनौँ भनेर हामीले चाहिँ सोच्यौँ, त्यो पनि होला।
पिएसए बनाएको छ संरक्षण सम्बन्धी, रेड पान्डा संरक्षण सम्बन्धी। र यो चाहिँ नेपालको पहिलो यो थिएटरमा बनेको पिएसए हो संरक्षणको लागि, वन्यजन्तु संरक्षणको लागि। अनि त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिउँ भनेर र त्यो पिएसए अब तपाईँहरूलाई आज हामी देखाउँछौँ र हेर्नु भएपछि अथवा त्योभन्दा अगाडि पनि दाइले केही कुराहरू यो पिएसए कसरी बन्यो अनि यो किन बनाइयो, बनाउनुको अप्ठ्यारोहरू के के थियो भन्ने कुरा बताउनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई हामीले आज दुःख दिएको, त्यसको लागि पुनः धन्यवाद। र अब हामी रेड पान्डा संरक्षणमा काम गर्छौँ, रेड पान्डा नेटवर्क। र रेड पान्डा नेटवर्क चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जुन चाहिँ नेपालमा सन् 2007देखि रेड पान्डा संरक्षणमा काम गरिरहेछ होइन। र अब रेड पान्डा संरक्षणमा काम गर्दाखेरि रेड पान्डा संरक्षणमा हाम्रो जहाँ जहाँ रेड पान्डा पाइन्छ, रेड पान्डाको संरक्षणको साझेदार मान्छेहरू जो जो हो गाउँको समुदायहरू, उहाँहरूलाई रेड पान्डाको बारेमा जानकारी त्यति नभएको र अब हामीलाई चाहिँ त्यो जानकारी पनि पुर्याउनुपर्छ। अब कति कुरा त हामीलाई थाहा भए पनि बारम्बार भनिरहनु पर्ने कुरा हुन्छ। जस्तो उदाहरणको लागि हात सफा गर्नुपर्छ, हात धुनुपर्छ भन्ने कुरा हामीलाई त्यो सिकाउनु पर्ने बेसिक ज्ञान पनि होइन, तर त्यो भन्नुपर्ने कोही कोही फेरि एउटा माध्यम पनि चाहिरहँदो रहेछ। त्यो कोरोनाको बेला एकदमै धेरै देखियो, हात सफा गर्नुपर्छ, हात सफा गर्ने कसरी हो भन्ने तरिका पनि सिकाइरहने धेरैले काम गरिरहनु भएको छ। त्यसैले गर्दा यो रेड पान्डा संरक्षणको कुरा सहरदेखि गाउँसम्म पुर्याउनको लागि चाहिँ उपयुक्त पात्रको खोजीमा हामी थियौँ। त्यो खोजी गर्दाखेरि हामीले विगत 2-3 वर्षदेखि दया दाईसँग सहकार्य गरेर दया दाई चाहिँ रेड पान्डा संरक्षणको लागि उहाँले संवाहक भएर हामीसँग सपोर्ट गरिरहनु भएको छ। र त्यही सिलसिलामा अब हामीले अनि छलफल हुँदाखेरि के भयो भने रेड पान्डा संरक्षणमा अलिकति एउटा कुनै पनि सन्देशमूलक भिडियो बनाउन पायो भने राम्रो हुन्छ होला। अब हामीले हेरिरहेछौँ अन्तर्राष्ट्रिय स्तरमा त राम्रो राम्रो बनाएको छ, त्यो लेभलको टेक्नोलोजी, त्यो लेभलको चाहिँ एक्सपर्टिज हामीसँग छैन भन्न मिल्दैन होइन त, तर टेक्नोलोजीको हिसाबले त्योसँग पुग्न सक्दैन। र हामीले खास रेफरेन्स लिएको एउटा भिडियो चाहिँ ज्याकी च्यानले गर्नुभएको राइनोको पिएसए थियो। त्यो चाहिँ गैँडा संरक्षण सम्बन्धी एउटा पिएसए चाहिँ ज्याकी च्यानले बनाउनु भएको छ कि। अनि त्यो 1 मिनटको भिडियो छ, त्यो हेर्दाखेरि कस्तो सर्लक्कै त्यहाँ धेरै शब्द छैन तर एक्टबाट चाहिँ उहाँहरूले एकदम राम्रो त्यो गर्नुभएको छ। र त्यो लेभलको नेपालको स्तरमा चाहिँ अहिले हामीले रेड पान्डाको पिएसए बनाएको छौँ मण्डला थिएटरसँगको सहकार्यमा। रेड पान्डा नेटवर्क एकदमै आभारी छ मण्डला थिएटरप्रति र दया दाईको यो सहयोग सद्भावको लागि उहाँले विगत 3-4 वर्षदेखि हामीसँग सहकार्य गरेर रेड पान्डा संरक्षणमा जनचेतना अघि बढाउनको लागि धेरै ठुलो भूमिका खेल्नु भएको छ। र अब यस्तो हुन्छ, अब रेड पान्डा संरक्षणको कुरा गर्दाखेरि हामी फन फ्याक्टहरू भन्छौँ कि रेड पान्डा संरक्षणमा रेड पान्डा चाहिँ कति कुरा थाहा छैन मान्छेहरूलाई, रेड पान्डाको कति कुराहरू। जस्तो एउटा कुरा चाहिँ रेड पान्डा मांसाहारी हो, तर पनि ऊ चाहिँ यो मालिङ्गो निगालोको घाँसमा निर्भर पर्छ होइन। अनि त्यस्तै गरेर अब हामीले उपयुक्त पात्र खोज्दा दया दाइलाई कसरी हेरौँ, धेरै मान्छेले भन्नुहुन्छ रेड पान्डाको क्यारेक्टर र उहाँको क्यारेक्टर मिल्छ, अब एकदमै रेड पान्डा जस्तै देखिन्छ, सबैले एक्सेप्ट गर्ने होइन। अब रेड पान्डा मांसाहारी हो, दाइ पनि मांसाहारी हो। अनि उहाँलाई पोर्क एकदम धेरै मनपर्छ। यो पिएसए खिच्ने बेला नि उहाँले पोर्क स्पोन्सर गरेर राति राति यो 24 घन्टा लाग्यो सायद यो खिच्नलाई, यो पिएसए खिच्नलाई। अनि उहाँहरूले उहाँ साथीहरू पनि कलाकार साथीहरू यहाँ अलिकति एक दुईजना अहिले यहाँ देखिरहेको छु त्यो पिएसए खिच्ने बेला त्यस्तो छ। त्यसले गर्दा दया दाई उपयुक्त पात्र अहिले एकदमै अब सबै हाम्रो गाउँदेखि सहरसम्मको जनमानसले मन पराउने उपयुक्त पात्रलाई हामीले चयन गरेर यो पिएसए बनाएको। अब यो पिएसए तपाईँहरूलाई देखाउनुभन्दा अगाडि दया दाइले यसको बारेमा रेड पान्डा संरक्षण सङ्घको उहाँको संलग्नता बारेमा तपाईँहरूलाई भन्नुहुन्छ। अनि पिएसए हेरेपछि तपाईँहरूलाई केही प्रश्न भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म चाहिँ त्यो के अरे यो कार्टुन आउँछ नि बच्चाहरूको, त्यो बुझ्दै बुझ्दैन के हो यो, बच्चाहरूले एकदम राम्रो बुझ्छ। त्यसले गर्दा बच्चाहरूको चाहिँ यो झन् राम्रो हुन्छ जस्तो लाग्यो, बुझ्ने बुझ्यो कि त्यो पहिला पहिला कार्टुनहरू। अनि एकछिन बच्चाहरूसँग हेऱ्यो बुझ्दै बुझ्दैन, उनीहरू मस्तसँग हाँसिरहेको हुन्छ। त्यो भएर यो पनि बच्चाहरूले एक प्रकारको मेरो विचारमा केही न केही चाहिँ बुझेर पर्सेप्सन लिन्छ। त्यो तपाईँले भन्नुभएको पनि एउटा राम्रो एक्सपेरिमेन्ट हुन्छ जस्तो लाग्यो हामीलाई। र हामी जति जिल्ला 13 जिल्लामा काम गर्छौँ नेपालको, अब 13 जिल्लाको लगभग 50-60 वटा स्कुलमा हामी संरक्षण शिक्षा नै लागू गरेर काम गर्छौँ। त्यसले गर्दा हामी यो पनि एक्सपेरिमेन्ट गर्छौँ। तपाईँले भन्नुभएको एकदम राम्रो लाग्यो। त्यो चाहिँ त्यो अघि मैले राइनोको पिएसए भने नि, त्यो चाहिँ त्यो लकडाउनको बेला अलिकति धेरै डिजिटल भयो। त्यो बेला त्यो अब गाउँमा पनि पुग्न सकेन, कार्यक्रमहरू कति बन्द भयो, अनि समुदायमा जान नसक्ने, त्यो एक्सप्लोर गर्दै थिएँ मैले। त्यो ज्याकी च्यानको हेरेको थिएँ कि पिएसए, यस्तो राम्रो लाग्यो क्या, यति धेरै राम्रो बनाएको छ। अनि त्यसमा चाहिँ संरक्षण किन आवश्यक छ, त्यहाँ के भनेको छ भने इफ त्यहाँ के भनेको छ भने इङ्ग्लिसमा एउटा लाइन छ, यस्तो राम्रो लाइन छ त्यहाँ चाहिँ यदि मार्न बन्द गर्न सकिन्छ भने कन्जम्सन पनि बन्द गर्न सकिन्छ, त्यो युज गर्नु उपयोग पनि। If killing can stop, त्यो के भने त्यहाँ एकदम राम्रो लाइन छ क्या। अनि त्यसले मलाई छोयो। दाइसँग बसेर मैले सल्लाह गरेँ त्यस्तै केही निकाल्न सकिन्छ कि, अब 1 मिनटको छ त्यो झन् अझै छोटो छ, यो त अलि लामो छ अझै होइन, एकदम राम्रो छ। अनि अर्को डेभिड बेक्यामले पनि गर्नुभएको छ, डेभिड बेक्याम र प्रिन्सहरू भएर त्यो फुटबल ग्राउन्डमा यही राइनोको अनि बास्केटबल प्लेयरहरू यता चाइनाको उहाँहरू मिलेर त्यो एकदम राम्रो त्यो बनाउनु भएको छ कि एकदम टच गर्ने खालको। त्यसले गर्दाखेरि छोटो कुराले पनि लामो धेरै किसिमको सन्देश दिने, धेरै प्रभावकारी हुने हुनाले यो चाहिँ बनाउने हामीलाई खास यस्तो खालको हौसला आयो।
यो आइसक्यो होला, मैले कति नपढाए होला। हाम्रो दया दाईलाई चाहिँ रेड पान्डा नेटवर्कमा संलग्न गराउने त्यो ब्याकग्राउन्ड चाहिँ के थियो, अलिकति त्यो सुनेपछि अनि यता जाउँ।
ए त्यो ब्याकग्राउन्ड पनि ठ्याक्कै त्यही नै हो। त्यही बेला अब त्यो मलाई पिएसए त्यो हेरेपछि चाहिँ के भयो भने अब कोही यस्तो अनुहार चाहियो अलिकति जसले चाहिँ योलाई राम्रोसँग निर्वाह गर्न सक्नुहुन्छ। अनि त्यही बेला त्यो लकडाउनको बेला अलिकति डिजिटल हुनुपर्ने थियो। त्यही बेला मैले दाइको हाम्रो पत्रकार साथीहरू मार्फत एकजना साथीबाट फोन नम्बर पाएँ, अनि उहाँसँग कुरा गरेर अनि त्यसपछि हामी यो रेड पान्डा संरक्षणमा जोडिनु भयो। मण्डला थिएटरलाई अब यो हल उपलब्ध गराइदिनु भयो, यति ठुलो ल्याभिस हल, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि उहाँले एकदम धेरै मिहिनेत गर्नुभएको छ। रतनजीले अब सुनाइहाल्नुभयो, उहाँको जीवनसँग जोडिसक्यो यो रेड पान्डा। अनि कति कलाकार त त्यो बेला कोभिड पनि लागेको थियो, एक दुईजना साथीहरू त बिरामी हुँदै हुँदै काम गर्नुभएको लगातार ननस्टप। म त बिहान 2 बजे 3 बजीसम्म बसेँ, सकिनँ, अनि म त टाप दिइहालेँ। उहाँहरू त एकदम प्रोसेस लामो हुँदो रहेछ, खिच्या खिचै टेक एन्ड सर्ट गर्नुपर्ने त्यो थियो।
बजेट भन्नु मिल्छ कति खर्च भयो?
बजेट हामीले मिल्छ नि, हामीले खर्च गरेको लगभग 9-10 लाख रुपियाँ, 9-10 लाख रुपियाँ मात्रै हो यसमा। र अनि एउटा एक्नोलेज गर्नुपर्ने कुरा चाहिँ हाम्रो यो बनाउनलाई सहयोग चाहिँ हामीलाई व्हिटली फन्ड फर नेचर, त्यो व्हिटली अवार्ड्स हामीले पाएको थियौँ 2022मा।
अनि त्यसको एउटा आउटपुट यो पनि थियो, यो बनाउने
त्यति बेलाकै त्यो अन्तर्गतको हो कि पछि?
त्यही प्रोजेक्ट हो, त्यही प्रोजेक्ट अन्तर्गतको हो। अनि यसमा चाहिँ अब उहाँले भन्नुभयो जस्तो एउटा स्ट्यान्डर्ड बेस चाहिँ तयार भयो, किनभने रेड पान्डाको एक्ट गर्न गाह्रो छ नि। अनि दाइ दाइले त्यही बेला म त्यहाँ त्यो सुटिङ हुँदै गर्दा गएको थिएँ, उहाँले भन्नुभएको थियो रेड पान्डाको उहाँले कति खोज्नुभयो एक्ट कसरी हुन्छ भनेर पाउनु भएन। त्यसले गर्दा अब यहाँ भन्यो नि त नेपालमा यो रेड पान्डाको एक्टको त्यो तपाईँले हेर्नुभयो भने फेरि भिडियो रिपिट गरेर हेर्नुभयो भने त्यो रेड पान्डाको एक्टहरू छ। जस्तो अब मृगको उहाँले भन्नुभएको थियो, मृगको चाहिँ छ होइन, मृगको त पहिल्यैदेखि छ, त्यो यस्तो यस्तो बिस्तारै गरेको हात चलाएर एकजना कलाकारले गर्नुभएको छ।
पूर्वीमा छ, भरतनाट्यममा छ।
एकदम त्यो चाहिँ मलाई एकदम इम्प्रेसिभ लागेको थियो क्या, त्यो सिङ बोकेको छ उहाँले। अनि त्यो एक्ट चाहिँ खास मृगको हो, मृगको सिङ बोक्नु भएको छ नि, टक्क आएर अनि उहाँको एक्सप्रेसन पनि त्यो एउटा एकजना चाहिँ एकदमै एग्रेसिभ हुनुपर्ने एक्सप्रेसन थियो होइन, अनि त्यो एकदम राम्रो लागेको थियो मलाई। जस कलाकार साथीहरूलाई एकदम धेरै धन्यवाद। हामी अब कहिले रिलिज गर्ने होला, भोलि 4 बजी त भनेको के गर्ने, कुन दिन 4 बजी कि शुक्रबार ठिक थियो?
हुन्छ, शुक्रबार ठिक होला है। शुक्रबार सबैलाई नोटिस।
अहिले यसो विचार गरेको अब अलिकति साथीहरूलाई फेरि जानकारी पनि दिनु पऱ्यो त्यो गर्नलाई। 4 बजी चाहिँ हामी यो रेड पान्डा नेटवर्कको यो युट्युबमा हामी लाइभ के अरे त्यसलाई प्रसारण गर्छौँ। तपाईँहरूले सबै आफ्नो सोसियल मिडियाबाट अनि पत्रकार साथीहरूले पनि अब त्यो कहाँ कहाँ लिङ्क गर्नुपर्ने छ, त्यसपछि न्युजहरू पनि अलिकति सेयर गरिदिनु होला, त्यो तपाईँहरूको पुण्य प्राप्तिको काम हुन्छ। हवस् त, तपाईँहरू सबैलाई धन्यवाद।